मञ्चमा आसीन नेताज्यूहरू र सम्पूर्ण सहभागी बागमती प्रदेशका नेताहरू, अगुवा कार्यकर्ता, कमरेडहरू, तपाईहरूले बागमती प्रदेशबाट यस जागरण अभियानको सुरुवात गर्नुभएको छ। यस अभियानको सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। यो अभियान बहुतै प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ र अत्यन्तै सफल निष्कर्षहरू र सफल नतिजाहरूका साथ सफल हुनेछ। हाम्रो पार्टी गौरवपूर्ण सङ्घर्ष र बलिदानको इतिहास बोकेको नेपाली समाजको जागरण र परिवर्तनमा असाधारण र अद्वितीय भूमिका पुरा गरेको र जनचेतनाको हिसाबले, जागरणको हिसाबले परिवर्तन के हो भन्ने कुरा जनतालाई बुझाउने हिसाबले र वास्तवमा हामी कहाँ जान हिँडेका हौँ, हाम्रो गन्तव्य के हो, कुन बाटोबाट कुन तरिकाबाट कसरी पुगिन्छ भन्ने कुराहरूको स्पष्टताका साथ जनतालाई नेतृत्व गरेर सफलतापूर्वक अगाडि बढिरहेको पार्टी। यस पार्टीले अनेक समयमा प्रहारहरू सहनु परेको छ, आक्रमण सहनु परेको छ, कुप्रचार सहनु परेको छ, तर सबै कुराहरू सहँदै, धक्काहरू सहँदै त्यसबाट उठ्दै यो आफ्ना महान उद्देश्यहरूतर्फ अगाडि बढिरहेको छ, फेरि पनि अगाडि बढ्नेछ। हामीले समय समयमा ठुला धक्काहरू बेहोरेका छौँ, असफलताहरू पनि भोग्नु परेको छ र जीवनमा, आन्दोलनको जीवनमा, सङ्घर्षको जीवनमा, पार्टीको जीवनमा एउटा परिवर्तनको अभियान निर्बाध ढङ्गले अगाडि बढ्छ भन्ने कुरा छ। एउटा नदी अगाडि बढ्न पर्यो भने त्यसले कहिले यताको भित्तोमा ठोकिँदै, कहिले उताको घुम्तीमा ठोकिँदै अगाडि बढ्नुपर्छ। सधैँ सोझो गतिमा, सोझो बाटोमा बिना व्यवधान एउटा नदीले पनि हिँड्न पाउँदैन। त्यसलाई पनि रोक्ने अनेक व्यवधानहरू आएका हुन्छन्, तर तिनीहरूलाई छिचोल्दै घुम्ती मोडहरू पार गर्दै नदी अगाडि बढेको हुन्छ। आन्दोलन पनि यस्तै हो। हामी अनेक मोडहरू पार गर्दै आएका छौँ र यति बेला हामीले एउटा गम्भीर धक्का सहनु परेको छ, गम्भीर धक्का सहेका छौँ, जसले माओसेतुङको एउटा भनाइ छ, जसले हिम्मत गर्छ, आँट गर्छ, त्यसले मात्रै बादशाहलाई घोडाबाट झार्न सक्छ, कायरहरूले घोडाबाट बादशाहलाई झार्न सक्दैन। हिम्मतिलोले मात्रै सङ्घर्ष अगाडि बढाउन सक्छ। हिम्मत भनेको सजिला बेलामा त जसले पनि देखाउँछ। म डराउन्न, मलाई डर लाग्दैन, म हिम्मतिलो छु भनेर गफ दिने बेलामा त कुनै गाह्रो कुरा छैन। अप्ठ्यारो परिस्थिति आयो भने खुट्टा हेर्नुपर्छ कामेको छ कि छैन, त्यति बेर थाहा हुन्छ। अप्ठ्यारो परिस्थिति आयो, धक्काको अवस्था आयो, परिस्थिति प्रतिकूल आइलाग्यो, प्रतिकूलताको सामना गर्नु पर्यो, अगाडि चुनौतीका पहाडहरू छन् भने त्यति बेला हिम्मत गर्छ कि गर्दैन, प्रश्न त्यो हो। अहिले हाम्रो कार्यकर्ता पङ्क्तिको निम्ति एउटा परीक्षाको घडी जस्तै अवस्था आएको छ। प्रतिकूलता छ, धक्का खाएका छौँ, धक्काबाट उठ्नु छ र साहसपूर्वक अगाडि बढ्नु छ। अगाडि बढ्ने हाम्रा बाटामा चुनौतीहरू छन्, चुनौतीहरू छन्। ती चुनौतीहरूको दृढतापूर्वक सामना गर्नुपर्नेछ र हाम्रा महान उद्देश्यहरूतर्फ हामी अगाडि बढ्नुपर्नेछ। यो हिम्मत राखिन्छ, यो आँट गरिन्छ, त्यो एमाले हो। जसले हिम्मत हार्छ, जसले यो आँट गर्न सक्दैन, त्यो एमाले होइन। सजिलो परिस्थितिमा अगाडि बढ्छु भन्ने कुरा जसले पनि गर्छ। अप्ठ्यारो परिस्थितिमा भविष्य देख्दैन। सुनिश्चित भविष्यतर्फ जो पनि अगाडि बढ्न तयार हुन्छ। चुनौतीपूर्ण खतरायुक्त भविष्यतर्फ जोसुकै तयार हुँदैन। त्यसै कारण नेत्रलाल वागीले एउटा लेख्नुभएको थियो, आँधी हुरीका बेला सतीसाल मात्रै ठिङ्ग उभिन सक्छ, अरू झारपातहरू अनेक खालका उहरू चाहिँ ढल्छन्, बढारिन्छन्, ती खत्तम हुन्छ। सतीसाल चाहिँ आँधी हुरीका बेला पनि उभिएको हेर्नुहोस्। नेकपा एमाले सतीसालभन्दा हजार सतीसाल यो कठिनाइका बेला उभिन्छ। हामीले चरम दमन समय सहेका छौँ। जहाँ देखो त्यहीँ गोली हान्ने आदेश बोकेर टाउकामा बोकेर हिँड्दाखेरि पनि नझुकेर आफ्नै अगाडि साथीहरू मारिएको स्थितिमा पनि जेलबाट पनि सुरक्षित नहुने, जेलबाट निकालेर पनि सामूहिक रूपमा हत्या गर्ने त्यस्ता परिस्थिति देख्दा पनि सुखानीका जस्ता जेलबाट एकैचोटि 5 जना योद्धाहरूलाई निकालेर एकै ठाउँमा भटाभट गोली हानेर मारेको जानकारी हुँदा, सन्देश प्रवाह हुँदा पनि नझुकेर आएका योद्धाहरूको पार्टी हो। गोली खाँदा पनि शिर नझुकाएका योद्धाहरूको पार्टी हो। त्यसकारण हामी कुन प्रकारका मानिस हौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। हामी साँच्चै नेपाललाई एउटा सुन्दर नेपाल, समृद्ध नेपाल, आधुनिक नेपाल, सामाजिक न्याय र समानता सहितको नेपाल, शान्तिपूर्ण नेपाल, ढुक्कको वातावरणमा, निर्भय वातावरणमा जोसुकै पनि हिँडडुल पेसा व्यवसाय गर्न सक्ने, बस्न सक्ने शान्तिपूर्ण वातावरण भएको नेपाल, सुरक्षित वातावरण भएको नेपाल र सबैले सम्मानजनक ढङ्गले सुख र समृद्धिको जीवन बाँच्न पाउने नेपाल बनाउन कृतसङ्कल्पित व्यक्तिहरू हौँ कि होइनौँ? आज हुने फैसला यो हो, अप्ठ्यारा परिस्थितिहरूमा हुने फैसला यो। हामी समाज त्यस्तै समाज, अघि मैले भने जस्तै समाज, समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउन चाहन्छौँ। त्यस्तो नेपाल बनाउन चाहनेले केही पसिना नबगाई, दुःख नगरी, जोखिमका सम्भावना नभई, कुनै मूल्य तिर्न नपरिकन समाजवाद आउँछ, शान्ति स्थापना हुन्छ, समृद्धि हासिल हुन्छ। न दुःख गर्नुपर्ने, न पसिना बगाउनु पर्ने, न बुद्धि ख्याउनु पर्ने, न केही गर्नुपर्ने, आफै सबै कुरा हुन्छ भन्ने यदि परिकल्पना गर्छौँ भने, अथवा भगवानले पर्खिनुपर्छ, भगवानले गरिदिन्छन् भनेर आफै नगर्ने हो भने हामीले ती कुराहरू प्राप्त गर्न सक्छौँ। समृद्ध नेपाल, सुखी नेपाली प्राप्त गर्न सुरक्षित, सम्मानजनक, समतामूलक, समृद्ध समाज, आधुनिक समाज निर्माण गर्न त्यसमा व्यवधानहरू खडा गर्ने तत्त्वहरू सक्रिय हुन्छन् नै। मै खाउँ, मै लाउँ, सुख शैल वा मोज म गरौँ भन्ने तत्त्वहरू अरू जेसुकै हुन्, तर मै बाँचौँ, मै नाचौँ, मै हाँसौँ, अरू जेसुकै हुन्, त्यस्ता खालका सोच राख्ने तत्त्वहरू व्यवधानको रूपमा आइलाग्छन्। तिनमा अहङ्कार हुन्छ, तिनमा निर्ममता हुन्छ, निर्दयपन हुन्छ, तिनमा अविश्वास, तिनमा धोका, तिनमा षड्यन्त्र, त्यस्तै औजारहरू लिएर उनीहरू आइलाग्छन्। मैले आफ्नै जीवनमा पनि गएका 62 वर्षहरूदेखि यिनै कुराहरू देखेको छु, भोगेको छु। भूमिगत, जेल नेल, गोलघर, नेल हथकडी, कुटाई पिटाई, यातना र मान्छे कतिसम्म निर्मम हुन्छ, निर्दयी हुन्छ र कसरी परिवर्तनका प्रयासहरूलाई निमट्न आइलाग्छ भन्ने कुरा मैले देखेको छु, भोगेको छु। एउटा चक्लेट किन्नु पर्यो भने पनि त्यसको मूल्य हुन्छ। बिना मूल्य एउटा चक्लेट पाइँदैन भने अनि यत्रो मानवीय मुक्ति, राष्ट्रिय मुक्ति, यस्ता चिजहरू, सुन्दर समाज, यस्ता चिजहरू चाहिँ सित्तैमा पाइने भन्ने कुरा होइन। कठोर सङ्घर्ष, अथक निरन्तरको बलिदानपूर्ण सङ्घर्षको बाटो आउँछ नै। कठिनाइ आउने भनेको त्यही हो। हामी अलिकति कठिनाइमा छौँ, यति बेला कठिनाइमा छौँ। कठिनाइ भनेको जीवनमा आइपर्ने चिज, निर्जीव तत्त्वलाई कहिल्यै कठिनाइ आइपर्दैन। हाम्रो पार्टीलाई कठिनाइ आएको छ भनेको हामी जीवित छौँ, हामीले धक्का खाएका छौँ, हामी पछारिएका हौँला अलिकति, तर हामी जीवित छौँ, हामी उठ्छौँ, हामी प्रतिवाद गर्छौँ, हामी प्रतिरोध पनि गर्छौँ र हामी जित्छौँ। 58 सालमा त्यति बेलाका राजा ज्ञानेन्द्रले शासन हातमा लिने बाटो समाते। 61 साल माघ 19मा पुग्दा उनले सम्पूर्ण सत्ता कब्जा गरे। सेनाको प्रयोग गरेर सम्पूर्ण सत्ता प्रयोग गरे, कब्जा गरे। प्रेस स्वतन्त्रता आदि केही स्वतन्त्रता रहेन। जनताले हिँड्न नपाउने, तीनजना भेला हुन नपाउने, तीनजना एकसँगै हिँड्न नपाउने उद्यमका आदेशहरू, निर्देशहरू जारी भए। कति मान्छेहरूले भने अब 100 वर्ष राजाले खान्छन्, अब 100 वर्ष दलहरूका अनुभवबाट फाइदा लिएर अब राजा फेरि शक्तिशाली भएर फर्किए। अब राजाको अगाडि कोही पनि टिक्दैन। हाम्रै पार्टीका पनि केही मान्छेहरू हाम्रै पार्टीमाथि सत्तो शराब गर्दै, हाम्रै नेताहरूलाई सत्तो शराब गर्दै, यस्ता नेताहरूबाट हाँकिन्छ अब देश। महाराज धिराजले लिइबक्सियो, अब महाराज धिराजका पछि लाग्ने हो भनेर मन्त्री खान गए। नपसर नालीमा भन्दा भन्दै हाम फाले, नालीमा गए। हाम्रै पार्टीका पनि कतिपय ठुला ओहदाका, ठुला पदका, केही इतिहास भएकै मान्छेहरू पनि गए। त्यसकारण मान्छेको चिन्तन कस्तो छ अप्ठ्यारो बेला देखिने हो। मान्छेको मानसिकता कस्तो छ, उसको आँट कस्तो छ, उसभित्रको प्रवृत्ति के हो, यी कुराहरू अप्ठ्यारा परिस्थितिहरूमा नै देखिन्छ। त्यसर्थ हामीले यो कुरा बुझ्नुपर्छ। हामीले आफ्नै पार्टीको जीवनमा हेरेका छौँ, समय समयमा एक थरी मान्छेहरू बिग्रिन्छ, कतिपयलाई ती मान्छेहरूले बिगार्छ, आफ्नो स्वार्थका लागि अरूलाई पनि बिगार्छ। अलिक पछि ती त बिग्रिया बिग्रै हो, गए नै खतमै हुन्छन्। अलिक पछि अरू मान्छेहरू अलिक सप्रिन खोज्छ। केही सप्रिएका पनि छन्, केही सप्रिएर फर्केका छन्, केही फेरि सप्रिएर फर्किए भन्ठानो फेरि जस्ता तस्तै भएका पनि छन्। 77 सालमा हामीलाई पार्टीबाट निकालेका मान्छेहरू हामीले फेरि उपाध्यक्ष बनाएर फिर्ता गऱ्यौँ। आइसकेपछि फेरि मती त उस्ताको उस्तै, नकराइन्जेलसम्म बाघकै होडमा बसिरहेको छ, कराएपछि who who गरिहाल्छ। जब एक ठाउँ कराउँछ अनि फेरि who who, कोही पुरानै स्वर who who निकाल्छ। त्यो हामीले भोगेका छौँ। म सबै साथीहरूलाई सजग रहन आग्रह गर्न चाहन्छु। हामी बिग्रिन हुँदैन। एकपल्ट भ्रममा परियो, धोकामा परियो भने फेरि पर्नु हुँदैन, एकपल्ट पनि पर्नु हुँदैन। र परिहालियो भने त्यसबाट छिटै उम्किनुपर्छ, धोकामा परिरहनु हुँदैन। थुप्रै पटक हाम्रो पार्टीमाथि कसरी हमला भएको छ हामीले बुझ्नुपर्छ। यसपल्ट हाम्रो पार्टीमाथि सबभन्दा बढी भयानक हमला भयो, भयानक हमला भयो, बाहिरबाट हमला भयो, सबभन्दा ठुलो गठजोडका साथ हमला भयो हाम्रो पार्टी विरुद्धमा, सँगसँगै आन्तरिक रूपमा पनि भयो। हाम्रो पार्टी जब तरक्की गर्न खोज्छ, प्रगति गर्न खोज्छ, हामीमाथि हमला हुन्छ। पहिले पनि हाम्रो पार्टीले तरक्की गर्न खोजेका बेला, प्रगति गर्न खोजेका बेला हमला भएको। 51-52 सालपछि हाम्रो पार्टीले निश्चित रूपमा चुनाव जित्ने अवस्था भयो। पार्टीप्रतिको जनआकर्षण व्यापक भयो। अनि पार्टीलाई, एमाले पार्टीलाई जो देशको अरू पनि कोही छन् भने अगुवा हो यो देशभक्त पार्टीलाई, राष्ट्रवादी पार्टीलाई, देशका लागि सबभन्दा स्पष्ट ढङ्गले र दृढताका साथ सङ्घर्ष गर्ने पार्टीलाई राष्ट्रघाती पार्टी भनेर उदुम्म चाहियो। 53 साल, 54 साल नेकपा एमाले जस्तो पार्टीलाई, जो देशभक्त छ त्यो पार्टीलाई, त्यसलाई सबभन्दा देशद्रोही राष्ट्रघाती भनेर हल्ला चलाएर 54 सालमा पार्टी फुटाउने काम।
पार्टी फुटाइसकेपछि एमालेलाई 56को निर्वाचनमा हराउनका लागि गाली गलौज, अश्लील गालीदेखि लिएर राष्ट्रघातीदेखि लिएर के भनियो के भनिएन, के आरोप लगाइयो के आरोप लगाइयो। नेकपा एमाले जब चुनाव सिद्धियो, एमालेलाई बहुमत आउनबाट रोकियो, अनि त्यसपछि फेरि एकीकरणको अब अभियान सुरु, फेरि पार्टी एकताको अभियान सुरु। 58मा पुग्दा हामीले एकता गऱ्यौँ, फेरि एकता गऱ्यौँ। तर पार्टीप्रति एकपल्ट अनास्था भइसकेपछि, झुटो आस्थामा गएपछि, झुट कुरो बोल्ने भइसकेपछि गाह्रो हुँदो रहेछ। पार्टीप्रतिको अनास्था फैलाइसके। त्यसो भएर पार्टी फेरि सर्लक्क पहिलेको ठाउँमा त जाने कुरा भएन। धेरै कार्यकर्ताहरू अरूतिर पलायन भइसके, विभिन्न लफाजीहरूको भ्रममा परेर कार्यकर्ताहरू फसे, अरू पार्टीमा गए, कोही कुन पार्टी कोही कुन पार्टीमा गए। नेकपा एमाले कमजोर भइहाल्यो पार्टी। फेरि हामी मजबुत हुन थाल्छौँ, फेरि अर्को लफडा हुन्छ। र हामीले यस्ता कुराहरू समय समयमा झेल्नु पर्यो। पार्टीहरूका बीचमा चुनावी तालमेल गरेर, पार्टीहरू मिलाएर एकता गरेर लगभग 2/3 स्थितिमा नेपालको कम्युनिस्ट पार्टीलाई पुर्याइयो। यति अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको बेला नेकपा एमाले लगभग 2/3 स्थितिमा पुग्यो। त्यसपछि अब नेतृत्वलाई गाली गर्ने, नेतृत्व नफेरी हुँदैन भन्ने 19 पृष्ठ लामो, यति लामो अभियोग पत्र, आरोप पत्र तयार गर्ने, अनेक प्रकारका अपव्याख्याहरू सुरु गरिए। ती खालका कुराहरू भए, अनेक प्रकारका अपव्याख्या हुँदै हुँदै गएर अन्तिममा पार्टी फुटाएर छोडियो। हामीलाई पार्टीबाट निष्कासनै गरियो। हामीले पार्टी पुनर्गठन गऱ्यौँ, फेरि पार्टी जस्ताको तस्तै बनायौँ। स्वाभाविक रूपमा हामीले 2/3 आसपासमा 9 सिट मात्रै कम 2/3मा 275 सम्पूर्ण सिटमध्ये 175 सिट पुर्याएको अवस्था पार्टी फुटायो। अनेक हिसाबले अनेक प्रयास गरेर पार्टी जोगाउन खोजियो, जोगाउन मानेन। कहिले एउटाले फुटाउँछ, कहिले अर्काले फुटाउँछ। हामी पार्टीबाट निकाल्यौँ, पुनर्गठन गरेर पनि हामीले उहाँहरूका पोस्टहरू, वरिष्ठ नेताका पोस्ट, उपाध्यक्षका पोस्ट, सचिवका पोस्ट, उपसचिवका पोस्ट, कुनै पोस्टबाट कसैलाई निकालेन, जस्ताको तस्तै राख्यौँ, कोसिस गऱ्यौँ। पुसमा उहाँहरूले हामीलाई पार्टी सदस्यबाट निकाल्नुभयो। भदौ 10 गते उहाँहरूले पार्टी फुटाउँदा फुटाउनु त 2 गते नै फुटाउनु भयो, तर 10 गते त्यसले मान्यता पाउँदासम्म पनि हाम्रो प्रयास रह्यो। त्यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो कमजोरीले पार्टी फुटेको होइन, फुट्न नदिन हामी त जुटाउनेहरू हो, फुट्न नदिने हामीले कोसिस गऱ्यौँ। कोसिस गर्दा गर्दै पनि पार्टी जोगाउन सकिएन। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, जब हामी अलिक सफलताका साथ अगाडि बढ्छौँ तब हाम्रा विरुद्ध आक्रमण भइहाल्छ। संविधान बनाएर हामीले 72 सालमा कङ्ग्रेससँग संविधान बनाएपछि हामीले कङ्ग्रेसको सरकारलाई हामीले पहिले उसको नेतृत्वलाई हामीले स्वीकारेका थियौँ। संविधान बनेपछि हाम्रो नेतृत्वमा सरकार बनाउने भन्ने सहमति थियो, तर विभिन्न शक्तिहरूको इसारा निर्देशनसँग साँठ गाँठदेखि लिएर अनेक कुराले हाम्रो पार्टीलाई त्यसमा जान दिएन। त्यो सहमति तोडाइयो। हाम्रो नेतृत्वमा सरकार नबनोस् भनेर त्यो सहमति तोडाएर कङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसका सभापति सुशील कोइराला हाम्रा विरुद्ध चुनाव लड्यो। हामीले प्रधानमन्त्रीत्व पायौँ, नाकाबन्दी लाग्यो। 5 महिना भोक भोकै नेपाली जनता लड्यो हाम्रै नेतृत्वमा। तर पनि हामीले नाकाबन्दीलाई पराजित गऱ्यौँ र फेरि सामान्य अवस्थामा देशलाई फर्कायौँ। त्यो हाम्रो साहसिक लडाइँले फर्कायो। हामीले चीन भ्रमणबाट उत्तरतिरबाट पनि नाका खोल्यौँ, उत्तरतिरबाट पनि पारवहन र यातायात सम्झौता गऱ्यौँ। भुइँचालोले ध्वस्त बनाएका कुराहरूको पुनर्निर्माणको अभियान सुरु गऱ्यौँ। तर चीनबाट म फर्किने बित्तिकै नेतृत्व परिवर्तन गर्ने, पार्टी फुटाउने अनेक प्रकारका प्रपञ्च पार्टीभित्रैबाट सुरु गरिए र हामी त्यो 10 महिना पनि त्यो सरकार टिकाउन चलाउन पाएनौँ। 5 महिना नाकाबन्दीमा गयो, 2 महिना भारत भ्रमण गरेर भारतसँगको सम्बन्धलाई सामान्यकृत गरियो, चीनको भ्रमण गरेर चीनतिरको सम्बन्धलाई सामान्य गरियो। संविधान नयाँ बनेको थियो, त्यसअनुसार हामीले नयाँ कानुन बनाउनु थियो, कानुनहरू बनाइयो। विकास निर्माणको एउटा विश्वास जगाउनु थियो, त्यसतर्फ अगाडि बढ्यौँ हामी। पूर्वाधारको विकास गर्नु थियो, एकातिर पुनर्निर्माण गर्नु छ, अर्कातिर विकास गर्नु छ। यो अत्यन्त कठिन अवस्थामा नाकाबन्दीले थिलथिल्याएको, 5 महिना जकड्याएको अवस्थामा हामीले फेरि उठाउनु पर्यो। काम हामीले के थालेका थियौँ, हाम्रो सफलता देखेर हाम्रै पार्टीको नेतृत्व पङ्क्तिका केही व्यक्तिहरूलाई प्रयोग गरेर पार्टी विरुद्ध हमला सुरु भयो। झुटमुटका कुराहरू उठाइए, यस्तो सम्झौता थियो, यस्तो थियो, नेतृत्व हस्तान्तरण गर्छु भनेको थियो, बिल्कुल झुटो कुरा। यस्ता कुराहरू फैलाएर हाम्रै पार्टीका नेताहरूले सरकार ढाले। हाम्रो सरकार हाम्रै पार्टीका नेताहरूले लाज शरम नमानिकन ढाले। फेरि पनि हामीले हरेस खाएनौँ, फेरि सफलता साथ अगाडि बढ्यौँ। फेरि 74को चुनाव शानदार ढङ्गले लड्यौँ। 75 जेठ 3 गते पार्टी एकता गऱ्यौँ, 2/3को सरकार बनायौँ, 2 वर्ष कसैले ढाल्न नसक्ने स्थिति बनायौँ र सफलताका साथ पुनर्निर्माणको काम पनि विश्वका लागि नमुना हुने गरी, विकासको काम पनि नमुना हुने गरी, विश्व ब्याङ्कले हामीलाई दक्षिण एसियाको राइजिङ स्टार भनेर प्रशंसा गर्ने गरी, संयुक्त राष्ट्रसङ्घले 10वटा तीव्रतर ढङ्गले छिटोभन्दा छिटो विकास गरेका विश्वका 10वटा देशमा नेपाल पर्यो भन्ने मूल्याङ्कन हामीले गरे होइन, संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा त्यो छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल देखिन सुनिन थाल्यो। यसो भएपछि पार्टीभित्रैबाट उपद्रव, देशको बारेमा सोच्न नपाइने, देशको बारेमा छलफल नहुने, देशलाई कसरी अगाडि बढाउने, के परिस्थितिको कसरी सामना गर्ने भन्दा नेतृत्वका विरुद्ध प्रहार, नेतृत्वका विरुद्ध हमला, ती कुराहरू भए। तपाईँ हामीले यति छिटै आन्दोलनको इतिहास बिर्सने हुँदैन। हाम्रो पार्टीको महाधिवेशनभन्दा अगाडि हाम्रो पार्टीको अवस्था के थियो? नौ महाधिवेशनभन्दा अगाडि संसदको स्थिति के थियो? हाम्रा नीति के हुन् भन्ने कसैले भन्न सक्दैन। के हुन् नीति? त्यसै कारण हाम्रो विरुद्धमा नेकपा एमाले पोथीकी भाले यस्तो खालको आरोप थियो। मान्छेहरूले भनेर हिँड्थे, आलोचना गरेर हिँड्थे, हाम्रो पार्टीको बारेमा खिल्ली उडाएर हिँड्थे। त्यो खालको स्थिति हामीले चिरेर अगाडि बढ्यौँ। नौ महाधिवेशनपछि स्पष्ट दिशानिर्देश, स्पष्ट कार्ययोजना, देशभक्ति सम्बन्धी, राष्ट्रवाद सम्बन्धी स्पष्ट नीतिहरू तय हुँदै गए, विकास सम्बन्धी स्पष्ट नीतिहरू तय हुँदै गए, हामी कहाँ छौँ भन्ने कुराहरू गरिँदै गए, समृद्ध नेपाल सुखी नेपालीका गन्तव्य तय गरिँदै गए र जनताको बहुदलीय जनवादलाई समयानुकूल अद्यावधिक गर्ने र त्यसलाई समयानुकूल ढङ्गले विकास गर्ने कामहरू हुँदै गए र हामीले सफलताहरू, असाधारण सफलताहरू प्राप्त गर्दै गयौँ। नेपाल जस्तो देश विश्व मञ्चमा सुनिने देखिने गरी प्रस्तुत हुने गर्यो र वास्तवमा नेपाल एउटा इग्नोर गर्न नसकिने देशको रूपमा आयो। त्यसै कारण नेपाल सरकारलाई पहिलोपल्ट औपचारिक रूपमा डाभोसमा आमन्त्रण गरियो, विश्व इकोनोमिक काउन्सिल फोरममा। अरू ठाउँहरूमा नेपालले त्यसै गरी महत्त्व पाउन थाल्यो। नन एलाइन मुभमेन्टको पहिलोपल्ट हामीले एक सेसनको आधा सेसनको चेयर पनि गऱ्यौँ। सिँगै नामको समिटको, नाम समिटको आधा समय हामीले चेयर पनि गऱ्यौँ। त्यस खालको हाम्रो अन्तर्राष्ट्रिय छवि प्रतिष्ठा पनि बन्यो। देशभित्र गरिबी निवारणको सन्दर्भमा, मानवीय संसाधनको विकासको सन्दर्भमा, महिला दिदीबहिनीहरूको उत्थान जागरणको सन्दर्भमा, बालबालिकाहरू, सडक बालबालिकाहरू, सडक मानवहरूको रेस्क्यु गर्ने सन्दर्भमा, सडकबाट भिखमङ्गाहरू हटाउने सन्दर्भमा, रोजगारीका अवसरहरू सिर्जना गर्ने सम्बन्धमा, रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा अथवा सामाजिक सुरक्षा त्यसको सन्दर्भमा श्रमिकहरूको सामाजिक सुरक्षा, फर्मल सेक्टर मात्रै होइन इन्फर्मल सेक्टरको लागि ज्येष्ठ नागरिक स्वास्थ्य बिमा, महिलाहरूलाई 15 लाखसम्मको अत्यन्त न्यून ब्याज दरमा ऋण लगायतका र स्टार्टअपका कुराहरू, युवाहरूलाई अहिले पछिल्लो समयमा हामीले 25 लाखसम्म केही धितो नराखिकन ऋण दिने व्यवस्था आदि गर्यौँ। यस्ता कुराहरूले देशमा एउटा आशा जगायो। धेरै मानिसहरूले भने, ममाथि पनि आरोप लगाए, विपक्षीहरू आत्तिए, सपना बाँडेर हिँड्यो भनेर। मैले जवाफ दिएको थिएँ त्यस बेला, सपना बाँडेको होइन, मूर्छित सपना थिए जुन, तिनलाई जगाएको हो। नेपालीहरूका सपनाहरू मूर्छा परेका थिए, ती मूर्छित सपनाहरूलाई जगाएको हो। त्यसर्थ हामीले खोक्रा सपना बाँडेनौँ, खोक्रो राष्ट्रवाद बाँडेनौँ, इतिहासमा अङ्कित हुने गरी राष्ट्रका हितहरूलाई सुरक्षित गऱ्यौँ, व्यवहारिक रूपमा उपलब्धि हासिल गऱ्यौँ। हामीले 7% भन्दा बढी राष्ट्रिय उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ, राष्ट्रिय आयमा वृद्धि गऱ्यौँ 7% भन्दा बढी। त्यसकारण हाम्रो समय भनेको एउटा स्वर्णयुग भने हुन्छ। कस्तो बेलामा पार्टीभित्र स्वार्थी तत्त्वहरूको, महत्त्वाकांक्षी तत्त्वहरूको भिड छ, त्यस्तो बेलामा पार्टीभित्रैबाट घेराबन्दी छ, त्यस्तो बेलामा बाहिरबाट चौतर्फी घेराबन्दी छ, त्यस्तो बेलामा हाम्रो प्रभाव प्रतिष्ठा देख्न नसकेर, सहन नसकेर विरोधीहरूले झुटा आरोप, झुटा लाञ्छना हरेक कुरामा, कोभिडको परिस्थिति छ त्यस्तो बेलामा घरेलु औषधिको प्रयोग गर, हाम्रो ट्रेडिसनल औषधिहरूको प्रयोग गर, असाध्यै राम्रो छ भन्दा त्यसमा पनि आलोचना। केही औषधि छैन अनि ट्रेडिसनल आयुर्वेदिक हाम्रा परम्परागत औषधिहरू केही पनि नभएका बेला त्यो गर्न परेन, त्यो गरौँ भन्दाखेरि पनि आलोचना। कोभिडको सामना गर्दा आलोचना, होल्डिङ सेन्टरहरू बनाउँदा आलोचना, अरू सेन्टरहरू बनाउँदा आलोचना, हस्पिटलहरू 396वटा हस्पिटल त्यति एकैचोटि शिलान्यास गरेर काम अगाडि बढाउँदा आलोचना, यत्रो पुनर्निर्माणको काम दुनियाँका लागि नमुना हुने गरी गर्दा त्यसमा पनि आलोचना, आलोचनै आलोचना, हमलै हमलाको बीचमा नेकपा एमाले असाधारण उपलब्धिहरू हासिल गर्यो, असाधारण उपलब्धि। त्यसै कारण हाम्रो चरित्र हत्या गर्ने, कहिले सुनको जलारी के पशुपतिमा जलारी पित्तल चढायो भनेर उक्काएर सुन जाँच गरेको छ, कम चढायो भनेर फेरि तौलिएको छ, यस्ता तमासा गर्यो। यति होल्डिङ्स भनेको छ, गिरिबन्धु भनेको छ, वाइड बडी भनेको छ, ओम्नी भनेको छ, के के हो के के यस्ता खालका चाहिँ अनेक खालका। भुटानी शरणार्थीमा भ्रष्टाचार गरेका छन् मान्छेहरूले, तर त्यसको अपराधको जिम्मा एमालेलाई बोकाउनु। कहीँ कसैले ठेकापट्टामा कमिसन खाएको हुनसक्छ, त्यसको आरोप नेकपा एमाले लगाउने। जो नेकपा एमाले अरूभन्दा बिल्कुल पृथक पार्टी हो, पृथक रहनेछ, रहनु पर्दछ। त्यसकारण म हाम्रा साथीहरूलाई आत्मग्लानि लिएर केही गर्न सकिएन, केही गरिएन भनेर आत्मभर्सना गरेर, गल्ती गरियो अपराध गरियो भनेर आत्मभर्सना गरेर हिँड्ने होइन। गर्व गर्नुहोस्, हाम्रो पार्टीले असाधारण ऐतिहासिक उपलब्धिहरू हरेक क्षेत्रमा हासिल गरेको छ, गर्व गर्नुपर्छ। हाम्रा पुर्खाहरूप्रति हामी गर्व गर्दछौँ, हामीले गरेका कामहरूप्रति, हामीले लिएका नीतिहरूप्रति स्पष्ट नीति र उपलब्धिपूर्ण ढङ्गले काम, त्यसप्रति हामी गर्व गर्दछौँ। त्यसकारण म नेकपा एमालेका साथीहरूलाई, कमरेडहरूलाई, सबैलाई गर्वका साथ ठाडो शिर गरेर बोल्न र अगाडि बढ्न आग्रह गर्न चाहन्छु। यति बेला हामी यो पुनर्जागरण अभियानको सुरुवात गर्दैछौँ अनि हामीले केही गर्न सकेनौँ, हामीले नीति तय गर्न सकेनौँ, हाम्रा नीति भएनन्, हामीले काम गर्न सकेनौँ, हाम्रा उपलब्धि भएन भन्दै गएर कार्यकर्तामा त्योभन्दा राम्रो नजानुहोस्, किन कार्यकर्ता सचेत छन्, भ्रम फिजाउन किन जाने? हामीले केही गरेनौँ, काम लाग्दैनौँ, हामी हाम्रा नीति पनि भएनन्, नीति तय गर्न पनि सकेनौँ, केही काम गर्न पनि सकेनौँ, अनि हाम्रा उपलब्धि पनि भएनन्, हामीले राष्ट्रियताको सन्दर्भमा पनि केही गर्न सकेनौँ, सुशासनको सन्दर्भमा केही गर्न सकेनौँ, विकासको सन्दर्भमा केही गर्न सकेनौँ। एकदम आत्मालोचना गर्दै गल्ती गरियो प्रभु माफ पाऊँ भन्दै जाने, अनि देशमा आगो लगाउनेहरू चाहिँ ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका अनि यस्ता तत्त्वहरू जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने। हामी चाहिँ केही पनि गर्न सकिएन, हाम्रा नीति पनि भएनन्, यहाँ पनि भएन, हामीले काम पनि गर्न सकेनौँ, यस्तो भयो, हामी जनताका विचार राम्रै काम नगरेको हुनाले यसरी अलोकप्रिय भयौँ। यो बाह्य हमलाको कारणले होइन, यो आगजनी तोडफोडले होइन, यो उपद्रवले होइन, यसले गर्दा हामी पछाडि परेका होइनौँ, हामी हार्नु परेको हामी आफ्नै कारणले हो भन्ने होइन। कहिले पनि हामी जति भोट आएको छ त्यति मात्रै भोट आउने होइन, जति अनपपुलर देखाइएका छौँ त्यति अनपपुलर पनि छैनौँ। अर्को कुरा, जसरी अनपपुलर गराउन खोजिएको छ त्यो सम्भव पनि छैन। जस्तो अपव्याख्या, जस्तो अल्गोरिदम सिर्जना गरेर जसरी एउटा नयाँ एमाले विरुद्ध केन्द्रित भएर लोकतन्त्र विरोधी भाष्य, एमाले विरोधी भाष्य, लोकतन्त्र विरोधी भाष्य र देशद्रोही कामहरू नेपालमा भइरहेका छन्।
त्यो कुरासँग नेकपा एमाले शिर झुकाउने पार्टी, कम्प्रोमाइज गर्ने पार्टी होइन, दह्रो गरी स्पष्टताका साथ अगाडि बढ्ने पार्टी हो। कमरेडहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकदमै आत्मविश्वासका साथ हामीले गरेका राम्रा कामहरू छन्, हामीले मात्रै राम्रा काम गरेका छौँ, देशमा विकासका कामहरू अद्भुत गरेका छौँ, राष्ट्रियताको सवालमा गरेका छौँ, विकासको सन्दर्भमा, पुनर्निर्माणको सन्दर्भमा। हाम्रो पार्टी यस्तो पार्टी हो जसले भूकम्पको लगत्तैपछि एक दिनमा 30,000, लगभग 27,000देखि 30,000 भोलिन्टियर खटाएर एक महिनासम्म जनताका घरमा एक कप चिया पनि नखाइकन अत्यन्तै अनुशासित भएर भोलिन्टियर सर्भिस एक महिना दिएर 28,000 आवासीय घरहरू बनाएर अस्थायी रूपमा बस्न पीडितहरूलाई हस्तान्तरण गरेका छ। प्राथमिकताका आधारमा जो बढी बेहालमा छन्, बुढाबुढीहरू, बालबालिकाहरू, बिमारीहरू, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, यस्ताहरूको छानी छानीकन प्राथमिकताका साथ अस्थायी भवन निर्माण गरेर सरकारले होइन पार्टीले दिएको छ। यो पार्टीले विद्यालय चल्दैन भनेर, विद्यालय बालबालिकाको भविष्य अप्ठ्यारो हुन्छ भनेर विद्यालय भवनहरू 1300 भन्दा बढी विद्यालय बनाएर हस्तान्तरण गरेका। हामीले कि नबजाउनु भन्छु म ताली, कि बजाउँदाखेरि अहिले के हो साथीहरूले चाहिँ बुझ्नुहुन्न कुरा कि के हो?
उमे जस्तो छ, उमे जस्तो
तपाईँहरूले बनाएको होइन, 28,000 घर बनाएर हस्तान्तरण गर्ने तपाईँहरू होइन, के बिर्सियो?
विद्यालय भूकम्पको
अनि 1300 विद्यालय तपाईँहरूले बनाएर, स्वास्थ्य चौकी तपाईँहरूले बनाएर, प्रहरी चौकीहरू तपाईँहरूले बनाएर हस्तान्तरण गरे होइन।
दल
त्यसो भएर यो पार्टी यस्तो पार्टी हो, दुनियाँमा अर्को कुनै पार्टीले यति ठुलो जनसेवाको, सामाजिक सेवाको कार्य गरेको इतिहासमा रेकर्ड छैन। नेकपा एमाले बराबरको रेकर्ड छैन। फेरि हामी आफैलाई दोष लाउँछौँ,
केही गरेन।
एमाले केही गरेन, हामी आफैले आफैलाई दोष लाउँछौँ कि यो कुरा भन्छौँ हामी। यसपल्ट हामी बोल्न छोड्यौँ, भन्न छोड्यौँ। म आश्चर्यचकित के भएँ भने एमाले सरकारमा हुँदा, अरू पनि सरकारमा थिए, एमाले सरकारमा हुँदा नै सामाजिक सेवा अन्तर्गत 100 रुपियाँबाट सुरु गरेको भत्ता 4000मा पुर्याएर ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान र स्नेह गऱ्यौँ, बाँच्ने आधार तयार गऱ्यौँ। तर तिनै बुढाबुढीहरूलाई यसरी भड्काइयो, उनीहरूले भत्ता थापेर आएर गएर अन्तै भोट हाले, सूर्यमा भोट हालेन यसपल्ट कतिपय बुढाबुढीले। हो, यहाँ चाहिँ के भने हामी जानु पर्थ्यो, जनतामा जानु पर्थ्यो, पुग्नु पर्थ्यो, भन्नु पर्थ्यो, हामी बोलेनौँ। सामाजिक सञ्जालले यत्रो आक्रमण गर्यो हामीमाथि, एकअर्काका विरुद्ध हामी लेख्ने कमेन्टहरू, तर हामीले विरोधीका विरुद्ध कमेन्ट लेखेनौँ, विरुद्धको हमलाको प्रतिवाद गरेनौँ, प्रतिकार गरेनौँ। हामीले सुकुम्बासीका लागि कोसिस गरेका छौँ। अदालतले आयोग भङ्ग गरिदिन्छ, हामी बनाएर धनी पूर्जा बाँड्ने स्थितिमा पुग्छौँ, अदालतले भङ्ग गरिदिन्छ, हामी के गरौँ? त्यो कुरा सुकुम्बासीलाई हामीले बताउन गएनौँ। हामी कमजोरी त त्यहाँ हो नि त। त्यसकारण यो कुरा स्थानीय कमिटीहरूले गर्नुपर्छ, स्थानीय कमिटी मार्फत गराउनुपर्छ। त्यो काम पार्टी अध्यक्ष वा सचिवालयका वा माथिका नेताहरू पुगेनन् भन्ने कुरा होइन। माथिका नेताले जनतामा जानुस् भनेको छ, रिपिटेडली आग्रह गरेको छ, नीति बनाएको छ। हामीले भदौ 23-24 को घटनापछि त्यति बेला बसेको केन्द्रीय कमिटीले पनि के के गर्नुपर्छ भन्ने बुँदाहरू 7वटा बुँदामा हामीले स्पष्ट पारेका छौँ।
त्यो कार्यान्वयन भएन। त्यसो भएर दशौं महाधिवेशनमा हामीले दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई पराजित गरौँ भन्यौँ। तर मान्छेको मुख हेर्दै स्पष्टीकरण पनि सोध्न नसक्ने, कुनै कारवाही पनि गर्न नसक्ने, दक्षिणपन्थी अवसरवादसँग त्यसको निराकरण पनि गर्न नसक्ने र साङ्गठनिक अराजकतालाई रोक्न नियन्त्रण गर्न पनि नसक्ने त्यस खालका कमीहरू गर्यौँ। पछिल्लो समयमा आएर त अझ बढी मलाई आश्चर्य के लाग्छ भने मैले जतिको योगदान गर्दा पनि 57 वर्ष अगाडि केही नभएको ठाउँबाट जोडजाम गरेर एउटा पार्टी निर्माण सुरु गरे हो। त्यहाँदेखि जेल नेल सारा खटेर अरू सबै साथीहरू खट्नुभएको छ, तर अरूभन्दा कम त म खटेको छैन। अरूले पनि नीति निर्माणमा योगदान गर्नुभएको छ, तर त्योभन्दा बढी अगुवाई त मैले गरे होला नि समय समयमा। त्यसकारण पार्टी सफल हुँदा असफल हुँदा नेतृत्वको हिसाबले मैले जिम्मेवारी लिन्छु, तर अप्ठ्यारो परो अलिकति धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी। सफल भयो, दुई तिहाईमा गयो, एकदम हाई हाई भयो पार्टी भने हरेकले आफूलाई यसो यसो गर्छ, आफू आफूलाई यसो यसो गर्ने। सफल भयो भने, अलिकति धक्का खायो भने हाम्रा काम देखेर विरोधीहरू एकजुट भएर हामीलाई एकपल्ट पछारे भने अब सिद्धियो, अब सिद्धियो, पछारे हामी उठ्न सक्दैनौँ भनेर खुट्टा तन्काएर बस्ने कुरा र यो सबै जिम्मा चाहिँ फलानाले लिनुपर्छ भन्ने र विरोधीहरूसँग मिलेर नचाहिने कुराको आरोप, नचाहिने जिम्मा पनि लिनुपर्छ भन्ने यस खालको तरिकाहरू उपयुक्त हुँदैन। अब हामी जनताका बिचमा जाँदैछौँ। यो कार्यक्रम जनजागरण, जनजागरणका लागि पहिले त तपाईँ हामी जागृत हुनु पर्यो नि, हामी जाग्नु पर्यो नि। जनतालाई स्पष्ट पार्न त हामी स्पष्ट हुनु पर्यो नि। आफै अस्पष्ट रहेको मान्छेले अर्कालाई कसरी स्पष्ट पार्छ? अस्ति जनता हामीसँग आक्रोशित भएको हो र जनता आक्रोशित हुनुपर्ने हामीले के गल्ती गरेका छौँ, के काम गरेका छौँ? देशको भूभाग समेटेर हामीले नक्सा बनायौँ, जारी गऱ्यौँ, त्यसलाई संविधानको अङ्ग बनायौँ। सर्वसम्मतले सबै राजनीतिक शक्तिहरूलाई एकै ठाउँ ल्याएर संविधान संशोधन गरेर देशको भूभाग समेटेर नक्सा जारी गऱ्यौँ, हाम्रो गल्ती हो। अनि हामी अनपपुलर हुन्छौँ अथवा मिचिएका सीमाहरू हाम्रा हुन् भनेर हामीले स्थापित गर्न खोज्यौँ। हामीले नापी खटाएर देशका अधिकांश भूभागहरूमा टुङ्गो लगायौँ सीमा सम्बन्धी प्रश्न, गलत हो। हामीले देशमा रेल चलाउनु पर्छ भन्यौँ, रेल चलायौँ जनकपुरमा, त्यसलाई विस्तार गर्न पूर्वदेखि पश्चिमसम्म लिङ्क बनाउँदैछौँ, गल्ती हो। हाम्रा नदीहरूबाट बङ्गालको खाडी पुग्ने गरी साना जहाज यहाँबाट चलाउँछौँ र उहाँ गएपछि मदर भेसलले चलाउँछ। समुद्र हाम्रो पनि हो, समुद्रको उपयोग हामीले पनि गर्नुपर्छ भन्यौँ, गलत हो। अनि देश साना हुन सक्छन्, भूगोलमा साना हुन सक्छन्, जनसङ्ख्यामा साना ठुला हुन सक्छन्, तर देशको स्वाभिमान, देशको सार्वभौम सत्ता उत्तिकै सम्मानित हुन्छ। त्यो सिद्धान्तै प्रतिपादन गऱ्यौँ हामीले, त्यो गलत हो। आज दुनियाँले त्यही भनेर हिँडेको छ। हामीले छिमेक सम्बन्धदेखि लिएर अरू कुराहरूमा भनेर आयौँ हामीले कि सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हामी चाहँदैनौँ, सबैसँग मित्रता छ, मित्रतापूर्ण सम्बन्ध हामी कायम गर्न चाहन्छौँ सबैसँग। हामी विश्व शान्तिको पक्षमा छौँ, हत्या, हिंसा, युद्धको पक्षमा छैन। हामीले त्यो भन्यौँ, गलत गऱ्यौँ हामीले। हामीले नेपालमा भइरहेको हिंसालाई अन्त्य गऱ्यौँ। म पहिलोपल्ट प्रधानमन्त्री भएपछि मधेस आन्दोलन भन्ने कुरा सिद्धियो, दमन गरेर होइन, कुराकानी, वार्ता र संवादबाट सिद्धियो। विप्लव सिके राउतहरू कोही पृथकतावादी, कोही हिंसावादी आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरूलाई सम्झाएर हामीले शान्तिपूर्ण बाटोमा राष्ट्रिय राजनीतिको, एकीकृत राजनीतिको, एकीकृत राष्ट्रको मूलधारमा ल्यायौँ। देशमा साम्प्रदायिक विद्वेष बेसरी फैलाइएको थियो, त्यसको विरुद्धमा हामी डटेर लड्यौँ। अहिले आरोप लाग्न थालेको छ। हामीले जनजातिको सेन्टिमेन्ट पनि भड्कायौँ, राष्ट्रिय एकताका कुरा गऱ्यौँ, साम्प्रदायिकता भनेर ललकार्यौँ। त्यसो भए त हामी प्रचण्डले भने जस्तो जातीय राज्य भनेर जात जातका कुरा उछालेर जातीय विद्वेष भड्काएर हिँड्नु पर्यो या त्यही पार्टीमा जानु पर्यो, त्यही नीति मान्नु पर्यो नि। हामी त्यो नीतिमा होइन, स्पष्ट छ। फेरि पनि हामीले साम्प्रदायिकता भनेको होइन, विद्वेष भनेको होइन। हाम्रो देश विविधतायुक्त देश हो। हाम्रो देश बहुजाति छ, बहुभाषा बहुसंस्कृति छ र त्यसमा एकता हुनुपर्दछ, समानता हुनुपर्दछ, समानतामा आधारित एकता हुनुपर्दछ र त्यो समानतामा आधारित सद्भावबाट राष्ट्रिय एकता बनाउनु पर्दछ र एक भएर राष्ट्रले सार्वभौम सत्ता जोगाउने, सुशासन र विकासलाई अगाडि बढाउने काम राष्ट्र एक भएर गर्नुपर्दछ। हाम्रो नीति सही छ। हामीले साम्प्रदायिक विद्वेषलाई welcome नगरेर, जात जातका नामका राज्य नबनाएर गल्ती गरेका छैन। आज कतिपय मान्छेहरू जात जातका राज्य नबनाएर गल्ती भयो भन्न सोझै नसक्ने, तर हामीबाट हाम्रै साथीहरू पनि बिच्क्यायौँ। जनजातिका मान्छेहरू चाहिँ हामी विरोधी भए, किनभने हामीले पहिचानको राजनीति ठिक छैन भन्यौँ भन्ने खालका कुराहरू गर्न थालेका छन्। मैले सुनेको छु। यो गलत खालका, अलिकति अप्ठ्यारो पऱ्यो भने गलत खालका बाटोमा जानु हुँदैन। सही बाटो हिँड्दा हिँड्दै सही बाटोमा पनि कहिले कहिले लडिँदैन भन्न सकिँदैन। ए यो बाटो जानु हुने रहेछ भनेर पोखरा जानुपर्ने छ, यतापट्टि पुग्दाखेरि अलिकति ठेस लाग्यो, लडियो भने यो बाटो होइन रहेछ, यतापट्टि लाग्नुपर्ने रहेछ भनेर पोखरा जान हिँड्या बनेपातिर फर्किनु हुँदैन, फेरि उठ्नुपर्छ पोखरैतिर। अलिकति गलत ढङ्गले पाइला चालियो होला भन्नुपर्छ, ठिक ढङ्गले पाइला चालेर फेरि उतै अगाडि बढ्नुपर्छ र मात्रै पुगिन्छ। बाटो बदल्ने, बेठिक ढङ्गले बाटो बदल्ने काम गर्नु हुँदैन। हामीले लिइरहेका सही नीतिहरूमा कुनै भ्रम पाल्नुपर्ने आवश्यकता छैन। हाम्रा नीतिहरू सही छन्। त्यसकारण नीतिगत पुनर्गठन गर्छु भन्ने कुराहरू खास अर्थ राख्दैन। हाम्रा नीतिहरू सही छन्, नीतिगत बारेमा छलफल गरौँ, विचार विमर्श गरौँ, तर हाम्रा नीति सही छन्, निष्कर्ष त्यही हो, त्यही लिएर हामी कार्यकर्ताको बिचमा जाने। हाम्रा योगदानहरू, हामीले गरेका कामहरू ठिक छन्, त्यसै गरी जानुपर्छ। हामीले कम्युनिस्ट पार्टीलाई एकजुट गर्दा एकदम शुद्ध मनले एकजुट, त्यागका साथ एकजुट भएन भने, अघि मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभएको छ, नीतिले, विधिले, नियमले अथवा अरू ढङ्गले एकता हुन्छ, तर हामी नीतिविधिबाट एकताबद्ध भएर जान्छौँ, नीतिविधिबाटै भएर जाने। पार्टी एकीकरण गर्दाखेरि हामीले ठुला कमिटीहरू बनाउनु पर्यो। पार्टी एकीकरण गर्दा ठुला कमिटीहरू बनाउनु पर्यो, त्यो हाम्रो बाध्यता थियो। हामीले ठुला कमिटीहरू बनायौँ र तिनीहरूलाई बिस्तारै घटाउँदै जानु पर्थ्यो, तर हामी महाधिवेशनसम्म पुग्नै पाएनौँ। बिचैमा दुर्घटना गराए। पार्टीलाई ध्वस्त बनाउने काम हो, सरकार ढाल्ने काम हो, प्रतिक्रियावादीलाई सरकार बुझाउने काम हो, दक्षिणपन्थी शक्तिलाई लगेर बुझाउने काम हो।
आफ्नो सरकार ढाल्ने, दक्षिणपन्थी शक्तिसँग मिलेर दक्षिणपन्थी शक्तिलाई नेतृत्व जिम्मा लाउने काम निर्लज्ज ढङ्गले भयो। आफ्नो नेतृत्वको सरकार ढालेर, आफ्नो बहुमत ढालेर, एउटा टुक्रा बोकेर विरोधीका काखमा गएर बसेर हाम्री आमा कति अगतिली छन् भने भनेर आमाका कुरा काट्ने बेसरी काम भयो, पार्टीका कुरा काट्ने काम भयो। त्यसरी बिल्कुलै बेठिक काम हो। हामी यस्ता कुराहरूबाट जोगिएर कार्यकर्ताका बीचमा जाँदाखेरि स्पष्ट पार्दै जान पर्दछ। पार्टीलाई अनेकतातर्फ होइन, एकतातर्फ, भ्रमतर्फ होइन, स्पष्टतातर्फ, वैचारिक रूपले अन्यलतातर्फ होइन, स्पष्टतातर्फ, सैद्धान्तिक रूपले अस्पष्टतातर्फ होइन, एकदमै स्पष्टतातर्फ जानुपर्छ। हामीले लिएका दर्शन, हामी मार्क्सवादी दर्शनअनुसार चलिराखेका छौँ, ठिक छ, एकदम पुनर्विचार गरिरहनु पर्ने कुनै आवश्यकता छैन। मार्क्सवादी दर्शनभन्दा सही दर्शन अर्को केही छैन, हुन सक्दैन। मार्क्सवादी लेनिनवादी सिद्धान्त, लेनिनको सङ्गठनात्मक, मार्क्सको सङ्घर्ष सम्बन्धी सिद्धान्त, लेनिनको सङ्गठनात्मक सिद्धान्त, लेनिनको नेतृत्व विज्ञान, यी कुराहरूले हामीलाई मार्गदर्शन गर्छन्। त्यसकारण मार्क्सवाद लेनिनवादलाई हामीले मार्गदर्शक सिद्धान्त भन्छौँ। त्यो हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त भनेको बिल्कुल गलत छैन, पुनर्विचार गर्नुपर्ने छैन। त्यसको आधारमा हाम्रो परिस्थिति अनुसार जनताको बहुदलीय जनवाद हामीले चौथो महाधिवेशनदेखि नै अपनाउँदै आयौँ, त्यसलाई पाँचौँ महाधिवेशनबाट नामाकरण गऱ्यौँ। त्यसले हाम्रा कामहरूलाई मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा त्यसले हाम्रा कामहरूमा बाटो देखाउँछ अथवा मार्गदर्शन गर्छ। जनताको बहुदलीय जनवादले हामीले यो भनेका छौँ, यो गलत छैन, एकदम ठिक छ। त्यसलाई समयानुकूल ढङ्गले हामीले विकसित गर्दै कस्तो लोकतन्त्र भन्दा परिपूर्ण लोकतन्त्र भनेका छौँ। मैले सुने केही केही विद्वानहरूले यो परिपत्र के अरे परिपूर्ण लोकतन्त्र भनेको त युरोपियन युनियनको प्रोग्राममा पनि छ भनेर। युरोपियन युनियनका प्रोग्राममा डेमोक्रेसी भन्ने धेरै ठाउँमा छ, हाम्रो प्रोग्राममा पनि छ। के गर्ने? धेरै देशहरूले, बुर्जुवा देशहरूले रिपब्लिकन भन्छ, अनि नामसँग हामी धेरै होइन, यथार्थमा हामी रिपब्लिकन हौँ। अनि हामी डेमोक्रेट हौँ, के हौँ? डेमोक्रेटिक हौँ। हामी डेमोक्रेट पनि हौँ, हामी रिपब्लिकन पनि हौँ। अब अमेरिका चाहिँ रिपब्लिकन भन्दा अर्कै पार्टी बुझिन्छ, डेमोक्रेट भन्दा अर्कै पार्टी बुझिन्छ, आफ्ना सन्दर्भ हुन्छ। हाम्रोमा अलग अलग बुझ्नुपर्ने केही छैन। हामी रिपब्लिकन पनि हौँ, डेमोक्रेट पनि हौँ, हाम्रो पिपुल्स पार्टी हौँ। त्यसकारण हामी people's party, people's democratic republic party हौँ हामी। त्यसकारण यसमा कुनै अल्मलिनु पर्ने आवश्यकता छैन। यसलाई हामीले डेमोक्रेसीको परिपूर्ण सम्पूर्ण पक्षहरू समेटिएको रूप भनेका छौँ। हामीले हाम्रो गन्तव्यलाई समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भनेका छौँ। यसमा अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। म जुन जुन देशमा गएँ कुराकानी गर्दा हाम्रो गन्तव्य यो छ भन्दाखेरि हरेक देशले यो कार्यक्रमिक गन्तव्य समृद्ध नेपाल सुखी नेपाली। समाजवाद भनेको के हो? मैले पहिलेको अघिल्लो विधान महाधिवेशन समृद्ध नेपाल सुखी नेपाली भनेको नै नेपाली समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो, मैले व्याख्या गरेको थिएँ, त्यही हो कुरा। त्यसमा अस्पष्टता हुनुपर्ने कुनै आवश्यकता छैन। अहिले हामीले हासिल गरिसक्यौँ समृद्ध नेपाल सुखी नेपाली हासिल गरिसक्यौँ, होइन गरिसकेका छैन, त्यो हाम्रो गन्तव्य हो, हामी त्यहाँ पुग्छौँ। यो कुरा लिएर मुख्य कुरा कति दृढताका साथ हामी जान्छौँ। तपाईँहरूले जनताका बिचमा जाँदा वैचारिक सेनापति, साङ्गठनिक सेनापतिका रूपमा तपाईँहरू जानुपर्छ विचार फैलाउन। अन्यल र भ्रम छरियो भने अनि जनजागरण कहाँबाट हुन्छ? जनअलमल गराउने काम हुन्छ। त्यसकारण जनजागरण पहिले त कसरी कमान्ड गर्ने भनेर त त्यहाँ वैचारिक सेनापतिहरू, सैद्धान्तिक सेनापतिहरू, राजनीतिक सेनापतिहरू, साङ्गठनिक सेनापति पहिले त ती तयार हुनुपर्ने। त्यो तपाईँहरू कति स्पष्टताका साथ जान सक्नुहुन्छ त्यस आधारमा हुन्छ। त्यसकारण मेरो आग्रह के छ भने हामीले अर्को कुरा के भने हामी हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रा पूर्वजहरूका योगदान, यी सबै कुराको आधारमा हाम्रो समाज जसरी विकास भएर आयो, हाम्रो संस्कृति, ती कुराका आधारमा हामी हाम्रो संस्कृतिका कतिपय नराम्रा पक्षहरूलाई हटाउँदै जान्छौँ, कतिपय राम्रा पक्षहरूलाई सुदृढ गर्दै लान्छौँ, कतिपय सामान्य पक्षहरूलाई निरन्तर हुन दिन्छौँ। सामान्य पक्षहरू छन्, त्यसको विरोध गरेर जनतासँग टक्कर लिनुपर्ने, जनभावनासँग टक्कर लिनुपर्ने हुँदैन। त्यसकारण जहाँनेरि जनतासँग सांस्कृतिक हिसाबले टक्कर लिनु जरुरी छैन, नलिनुहोस्। त्यो साइन्टिफिक नहुन सक्छ अथवा सामान्य प्रचलनको सामाजिक विज्ञान अनुरूप हुन सक्छ, जीव विज्ञान अथवा अरू विज्ञान अनुसार नहोला, तर त्यो पुरा साइन्सको ल्याबोरेटरीमा हामी छैनौँ। हामी ल्याबोरेटरी सामाजिक ल्याबोरेटरी हो। त्यसकारण समाज भनेको ठ्याक्कै जीव विज्ञानको हिसाबले मात्रै चल्दैन, फिजिक्स मात्रै पनि होइन, केमिस्ट्री मात्रै पनि होइन। फिजिक्स र केमिस्ट्रीका आफ्ना रुल हुन्छन् भने मानव जाति चाहिँ एउटा मात्रै यस्तो प्राणी हो यस ब्रह्माण्डमा जसले समाज निर्माण गरेको छ र त्यो समाजको विज्ञान, समाजका रुल्स, समाजका नियमहरू, समाजका मूल्य मान्यताहरू, ती कुराहरूलाई पनि सम्मान गर्दै हामी अगाडि बढ्छौँ। मैले समय समयमा संस्कृतिका कुराहरू गरिरहने कारण के हो भने यदि हामीले हाम्रो संस्कृति बिर्स्यौँ भने हाम्रो पन रहँदैन, हाम्रो संस्कृति हराएर जान्छ। संस्कृति हरायो भने हामी भन्ने चिज हराउँछ। त्यसकारण हाम्रो समाज, हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक मूल्य मान्यताहरू जो राम्रा छन्, असल छन्, वा हामीले त समाजसँगै हिँड्नु छ र समाजको अगाडि बसेर नेतृत्व गर्नु छ। त्यसकारण समाजसँग पृथक हुने, क्रान्तिकारिताका नाममा समाजसँग पृथक हुने, अलग हुने त्यो काम हामीले गर्नु हुँदैन। समाजसँगै हिँड्नुपर्छ, समाज छोडेर होइन। तसर्थ यी पक्षहरूलाई पनि ध्यानमा राखेर जनताको बहुदलीय जनवाद यी पक्षहरूलाई ध्यानमा राखेर पूर्वीय सभ्यता, पूर्वीय संस्कृति, पूर्वीय समाज, पूर्वीय समाजका मूल्य मान्यताहरू समेतलाई ध्यानमा राखेर नै आफ्नो देश, आफ्नो परिस्थिति, आफ्नो समय अनुरूप चल्नका लागि नै जनताको बहुदलीय जनवाद प्रतिपादन गरिएको। त्यसो भनेर त्यही एउटा समयको यो कुनै मन्त्र मात्रै होइन, मन्त्र होइन, त्यही एउटा समयको मन्त्र जपिराखेर बस्दैनौँ हामी। त्यसको अद्यावधिक गर्छौँ, समयानुकूल बनाउँछौँ र अगाडि बढ्छौँ। त्यो कुरालाई बुझेर साथीहरूलाई तयारी गर्नुहोस्। आज जमाना आइटीको छ, आज जमाना IT वारको छ, आजको जमाना प्रचारको छ। हामीले यत्रा काम गऱ्यौँ अलोकप्रिय भयो, जसले कामै गरेन विनाशबाट आयो लोकप्रिय भयो। भनेको के हो भने प्रचार यसरी कुप्रचार चलाइयो, त्यसलाई अल्गोरिदमको रूपमा विकास गरियो। कुप्रचार अल्गोरिदममा गयो, अल्गोरिदमले मान्छेलाई त्यसमा विश्वास बनायो। त्यसकारण त्यसमा अल्मलिरहने होइन। हामी यो ठाउँमा पुग्यो यसैमा भइन्छ भन्ने होइन। समय गतिशील छ, परिवर्तनशील छ। परिवर्तन आफै पनि हुने परिवर्तन हुन्छ, तर यो साह्रै ढिलो समय हुन्छ। त्यसकारण परिवर्तनका लागि सचेत प्रयासहरू लगाउनु, सचेत प्रयासहरू प्रयोग गर्नु एकदमै वाञ्छनीय हुन्छ। हामीले विकासवादी सिद्धान्त भनेर विकास त भइहाल्छ, परिवर्तन त भइहाल्छ। अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिराखेका हुन्छौँ कहिले परिवर्तन हुन्छ भनेर। त्यसकारण परिवर्तन पर्खिने चिज होइन, परिवर्तन सचेत प्रयासबाट छिटो गरिने चिज हो। रिभोल्युसन भनेको त्यही, छिटो गरिने, फड्का मारेर परिवर्तन गरिने, सचेत प्रयासबाट गरिने त्यो परिवर्तन हामीले भनेको परिवर्तन हो। त्यस परिवर्तनतर्फ हामीले प्रशिक्षण अगाडि बढाउनुपर्छ। मैले विश्वास लिएको छु यति धेरै सचेत कमरेडहरू हुनुहुन्छ, तपाईँहरूले यस अभियानलाई आत्मविश्वासका साथ अगाडि बढाउनुहुनेछ। हामी जित्छौँ। उहिले जेलमा हुँदाखेरि हामी भन्थ्यौँ हामी जित्नेछौँ एक दिन भनेर। एकजना अमेरिकन राइटरले लेख्नुभएको गीत छ, we shall overcome someday. त्यसको नेपालीमा अनुवाद हामी जित्नेछौँ एक दिन भन्ने। अब हाम्रो अवस्था त्यो होइन, हामीले पटक पटक जितेका छौँ, जितेर दुई तिहाईसम्म लगभग पुर्याएको स्थिति हो। दुनियाँको दृष्टान्त हामीलाई दिनु पर्दैन। हामी दुनियाँका दृष्टान्तका एउटा पात्र मात्रै होइनौँ, हामी आफै इन्डिपेन्डेन्ट शक्ति हौँ। दुनियाँबाट को पछाडि परे, को कमजोर भए त्यो छोडिदिउँ। पश्चिम बङ्गालमा को भयो, पूर्व बङ्गालमा को भयो, के भयो त्यो छोडिदिउँ। हाम्रो आफ्नो सत्य छ, आफ्नो मौलिकता छ, हामी हामी हौँ। त्यसकारण हामीलाई अरूको दृष्टान्त उपयोगी छैन। हामी जित्छौँ, हामी जितिआएका छौँ, फेरि पनि जित्छौँ। यो विश्वासका साथ अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै साथीहरूलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि म हिँड्नु पर्यो।